मानव जीवनको अन्तिम र परम लक्ष्य निर्वाण धर्म लाभका सम्बन्धमा केही महत्त्वपूर्ण कुराहरू भाग 2। सुरुमै बताइदिइहाल्नु राम्रो होला कि निर्वाण धर्म लाभ हुनु भनेको चित्तको परिशुद्ध अवस्थाको पुनर्प्राप्ति गर्नु हो। विसङ्खरागतं चित्तं निब्बानं परमं सुखं। जब चित्त संस्कार रहित हुन्छ तब परम सुख वा सर्वोच्च सुख या विशेष प्रकारको सुख र त्यो भनेको आनन्दको प्राप्ति हुन जान्छ। निर्वाण पनि दुई प्रकारका मानिन्छन्। सौपादिशेष निर्वाण अर्थात् यसै जन्ममा घटित हुन जाने र अनुपादिशेष निर्वाण भनेको फेरि पञ्चस्कन्ध वा शरीर र मन नरहेर मृत्यु पश्चात प्राप्त हुन जाने अन्तिम र पूर्ण रूपमा घटित हुन जाने निर्वाण धर्म हो। उपरोक्त दुई निर्वाणहरू बीचको तात्विक भिन्नता या फरक भनेको जब कुनै व्यक्ति साधनाको प्रतापले एक अरहन्त हुन्छ तब समस्त तृष्णा अनि लोभ मोह र द्वेषको अन्त्य गरेर निर्वाण प्राप्त गर्दछ। तर उसको शरीर या पञ्चस्कन्धहरू भने अझै पनि क्रियाशील र बाँकी रहेर कार्य गरिरहेका हुनाले त्यो अवस्थामा उसले सौपादिशेष निर्वाणको अनुभव गरिरहेको हुन्छ। यस्तो व्यक्ति सांसारिक क्लेशहरूबाट मुक्त भए पनि शरीरको कारणले गर्दा केही संवेदी अनुभूतिहरू भने उसलाई भइ नै रहेका हुन्छ। तर पनि मुख्य कुरा भनेको त्यसमा ऊ आसक्त हुँदैन, आसक्ति भने रहेको हुँदैन। उदाहरणका लागि भगवान बुद्ध स्वयंले बोधगयाको बोधिवृक्षमुनि जब बुद्धत्व लाभ गर्नुभयो त्यसपछि अनवरत 45 वर्षसम्म जीवित रहेर धर्मदान र सङ्घ समुदायलाई आवश्यक सरसल्लाह र निर्देशनहरू दिइरहे र यो समय अवधिभर तथागतको पनि सौपादिशेष निर्वाणकै अवस्था रहेको थियो। मुख्य कुरा भनेको मन, त्यसमा पनि चित्त, the consciousness र संस्कार या मनको उदय, अङ्ग्रेजीमा भन्दा मेन्टल फर्मेसन र त्यसमा अङ्कित छापहरू या मेन्टल इम्प्रेसन्स या त्यसलाई मेन्टल कन्डिसनिङ्स पनि भन्दा हुन्छ, जसले चित्तमाथि लाग्न गएको या चित्तमाथि थुप्रिएका विविध प्रकारका संस्कारहरूको कारणले गर्दा चित्त धुमिल हुन्छ, अशुद्ध हुन्छ र क्लेशले युक्त हुन्छ। त्यसैले उपरोक्त संस्कारहरूबाट पूर्ण मुक्ति नै निर्वाण धर्म लाभ हो। अभिधर्म पिटकको ज्ञान विवेचना अनुसार चित्तं पवासरमिदं भिक्खवे आगन्तुकेहि उपकेलिथं, अर्थात् हे भिक्षुहरू, वास्तवमा चित्त प्रभासर या उज्ज्वल चेतना, the luminous consciousness, जुन सम्पूर्ण रूपले परिशुद्ध या क्लेश र अशुद्धिहरूबाट, दाग धब्बाहरूबाट स्निग्ध र स्फटिक जस्तो रहेको हुन्छ, पारदर्शी रहेको हुन्छ। तर कसरी चित्तको मूल प्रकृति या स्वभावमा परिवर्तन आउन थाल्दछ त? बाहिरबाट आएका आगन्तुकहरू अर्थात् पञ्च इन्द्रियहरूबाट मन मस्तिष्कमा प्राप्त हुन जाने विभिन्न सूचनाहरू र मन स्वयं आफैद्वारा पनि कल्पित या कल्पना गरेर सिर्जना गर्ने संस्कारहरूका कारणले चित्त कलुषित र अशुद्ध भएको हुन्छन्। तब चित्त कम्पित र धुमिल हुँदै जान्छ। अर्को बुझ्नुपर्ने कुरा भनेको अकुप्पचेतो विमुक्ति अथवा एक तमासको नखुम्चिने नफुक्ने या अकम्पित चित्त नै सम्पूर्ण रूपले मुक्त भएको चित्तको अवस्था हो। तर यहाँ ख्याल राख्नुपर्ने कुरा भनेको के चित्त प्रवासर र अकम्पित हुँदैमा निर्वाण धर्म लाभ भएको ठहरिन्छ त? निर्वाणलाई असङ्खता धातु अर्थात् जन्म मरण शोक विकार आदिहरूबाट या अशुद्धिहरूबाट विमुक्त हुन गएको अवस्था हो भनेर बुझिन्छ र बुझ्नुपर्दछ। आजकल सबैले बुझ्ने गरी अर्थ्याउँदा मन वा चित्तको भित्री विषय त्यो भनेको आफू या म र मेरो भाव या I feeling yeah sense of self yeah subject र बाह्य वस्तुहरू या संसार या अब्जेक्ट्स बीचको द्वैत भाव या ड्युअलिटी या म भन्ने भाव र बाह्य वस्तुहरू या संसार या अब्जेक्ट्स या समथिङ is out there, केही कुराहरू बाहिरतिर छ भन्ने भिन्नता या डाइकोटोमस क्वालिटी बीचको भेद नै हराएर जान्छ।
न भित्र न बाहिर, केवल हुनु या जस्ट बिइङ या अस्तित्ववान भए तापनि अहर्तहरूलाई भने या अरहन्तहरूलाई भने त्यसको पनि सुझबुझ रहँदैन। त्यसैले मात्र जस्ट बिइङको स्थिति पनि निर्वाण धर्मलाभको चिन्ह होइन। यसलाई पुनः दोहोऱ्याउँ, होइन, बिल्कुल खाली, नथिङनेस, म भन्ने नहुनु या अनात्मा, अनि समय र स्थानको पनि बोध नहुनु, त्यस्तो स्थिति तयार हुन्छ। अङ्ग्रेजीमा भन्दा beyond the subject object duality. धर्मलाभका हिसाबले भन्दा संज्ञा वेदयित निरोध, cessation of perception and feeling, यस्तो समाधि लाभको स्थिति बन्न जान्छ। तर यो स्थिति पनि निर्वाणको नजिक त हो, तर पूर्ण निर्वाण भने होइन। यहाँ के हो भन्दा पनि पहिला के होइन त्यो बुझ्नु जरुरी हुन्छ। निर्वाण भनेको अविद्या, तृष्णा, द्वेष र मोहको पूर्ण अन्त्य भएको एक थायी परिवर्तन वा रूपान्तरण, अ पर्मानेन्ट ट्रान्सफर्मेसन या अन्तिम अवबोधन या साक्षात्कार या रियलाइजेसन हो। तत्पश्चात पुनर्जन्मको चक्रमा बेरुनु पर्दैन, दुःख भोग गर्नु पर्दैन, अरहन्त या अहर्तको स्थिति लाभ हुन जान्छ। अझ बुझिने गरी भन्दा बौद्ध मतवादका हिसाबले यो निर्वाण एक थायी परिवर्तन वा थायी रूपान्तरणको रूपमा बुझ्नु पर्दछ। तर यो रूपान्तरण या परिवर्तन फेरि सामान्य शारीरिक वा मानसिक अवस्थाहरूमा हुने परिवर्तन जस्तो साइकोफिजिकल चेन्जेस भन्दा पनि धेरै गहिरो, मौलिक र पुनः दोहोरिएर आउन असम्भव हुने खालको एक थायी परिवर्तन या इरिभर्सिबल ट्रान्सफर्मेसन हो भनेर मनमा राख्नु पर्दछ। निर्वाण धर्म प्राप्त गरेपछि सबै कुरा सिद्धियो। निर्वाण वास्तवमा दुःख, तृष्णा र अज्ञानताबाट पूर्ण मुक्ति अनि पुनर्जन्मको चक्र या संसार चक्रबाट छुटकारा मिलेको र मन वा चित्तको अन्तरतम तलमा या गहिराईमा गहन शान्तिको अवस्थाको प्राप्ति हो। यो कुनै अस्थायी अनुभव भन्दा पनि व्यक्तिको चित्त वा चेतनाको थायी रूपान्तरण हो। त्यसपछि मात्र सामान्य चेतनाको पुनरावृत्ति हुन सक्दैन। यसलाई अझ यसरी बुझ्दा राम्रो होला। व्यक्ति निर्वाणमा प्रवेश गरेपछि उसको सबै लोभ, मोह, घृणा या बोधरहित अवस्था या अज्ञानता आदि पूर्ण रूपमा समाप्त हुन्छ। व्यक्तिको चेतना डिमर लाइट जस्तो घरि फैलिने घरि खुम्चिने अथवा नभई स्विच अनको जस्तो एकानाशको हुन्छ। आँखाको पुतली या कालो नानी जसरी बाहिरबाट प्रकाश आउने बित्तिकै खुम्चिने र प्रकाश कम भएमा फुक्ने या कन्स्ट्रिक्सन र डाइलेटेसन जस्तो नभई प्रकाशको स्थिति जेसुकै होस् नानी नखुम्चिन्छ, केवल फुक्छ मात्रै। त्यसैले यो परिवर्तन थायी हो भनेर बुझ्नु पर्दछ। यो त एउटा उपमा मात्रै दिएको। दोस्रो, चित्तको पूर्णमुक्ति या पालीमा चित्त विमुक्ति, त्यो भनेको चित्त फेरि पूर्ववत दुःखदायी अनि अविवेकी अवस्थामा फर्किन सक्दैन। यही नै आध्यात्मिक मुक्तिको परम अथवा एब्सोल्युट स्पिरिचुअल लिबरेसन हो भनेर बुझ्नुपर्दछ। त्यसरी नै अनुलोमिक अन्तर्दृष्टि या इरिभर्सिबल इन्साइट, यसमा अरहन्त या अहर्त अवस्थाको प्राप्ति भएपछि फेरि पुनर्जन्मको चक्रमा बेरिनु पर्दैन। यसैले पनि यो अन्तिम र थायी रूपान्तरण हो भन्दा अन्यथा हुन सक्दैन। तथागत सम्यक सम्बुद्धका शब्दहरूमा क्षीणा जाति उषितं ब्रह्मचर्यं कतं करणीयं नापरं इत्थताय, यसको नेपाली अर्थ हुन्छ जन्म समाप्त भयो, ब्रह्मचर्य या चेतना अनन्तमा फैलिएर विराट रूप धारण गर्यो अनि गर्नुपर्ने जति सबै कार्यहरू पुरा भयो, अब पुनः केही गर्नु बाँकी छैन भन्ने अर्थ हो। यो चेतनाको यस्तो रूपान्तरण हो जसमा योगी या साधक दुःख, तृष्णा र पुनर्जन्मबाट एकपटकको लागि नभई सदा सदाका लागि मुक्त भएर उन्मुक्ति प्राप्त गर्दछ। त्यसैले निर्वाण एक अन्तिम र थायी रूपान्तरण हो। वास्तवमै र खासमा भन्ने हो भने निर्वाण कुनै अवस्था या स्टेट भन्दा पनि यो स्थितिहरूको अन्त्य या सिजेसन अफ स्टेट्स हो। त्यसो भनेमा, त्यसरी बुझेमा सत्यको बढी नजिक भइन्छ। अथवा असङ्गता, अनकन्डिसन या अनुपाधि शेष निर्वाण। अब आजको मूल विषय त्रिपिटकमा र अन्य बौद्ध धर्मग्रन्थहरूमा अनुसार निर्वाणलाई के कसरी व्याख्या गरिएको रहेछ त्यो पनि जान्नु लाभकारी र कल्याणकारी नै हुनेछ। प्रसङ्गको सुरुवात भने एउटा यस्तो घटनाबाट गरौँ। एकपटक बुद्धसँग एकजना मानिस आएर सोद्धछन्, हे गौतम, संसारको सृष्टि कहिले भयो? यो ब्रह्माण्ड अनन्त छ कि छैन? निर्वाण कस्तो हुन्छ? के आत्मा छ कि आत्मा छैन? यस्ता विषयहरू उप सम्यक सम्बुद्ध प्राय मौन धारण गरेर बस्नुहुन्थ्यो, किनकि बुद्ध जानकार हुनुहुन्थ्यो कि यस्ता विषयहरूलाई एकदमै सठिक र ठिकसँग अभिव्यक्त गर्न सकिँदैन पनि। र मुख्य कुरा भनेको यस्ता प्रश्नहरूको उत्तर दिएर प्रश्नहरू तिरोहित हुँदैनन्, उल्टो प्रश्नहरू झन् अनुत्तरित नै हुन्छन् अथवा उत्तरै मिल्न सक्दैन या नबोलेकै राम्रो। यस्ता प्रश्नले व्यक्तिको मनको असन्तुष्ट स्वभावमा परिवर्तन पनि ल्याउँदैन, दुखी, अशान्त र तनावग्रस्त र अभिशप्त भएको मनलाई शान्त, शीतल अनि ढुक्कको पनि बनाउन सक्दैन। उल्टो ज्ञानको अभिमान र अहङ्कारलाई बढाउने काम मात्रै गर्दछ, सुन्नेवाला पनि र उत्तर दिनेवाला पनि। अविद्या या विद्यारहित हुनु भनेको ज्ञान बटोल्नु र ज्ञानको अभिमानमा मस्त र मक्ख पर्नु भन्ने होइन। विद्या हो सम्यक स्मृति, the right mindfulness, र सम्यक समाधि, the right concentration and equilibrium of the mind. त्यसरी नै चार आर्य सत्यहरू, the four Nobel ट्रुथ्सलाई राम्रोसँग जान्नु, अनुभवमा आउनु, कुरा बुझ्नु, अनि साथै अन्य अष्टाङ्गिक मार्गका बाँकी आर्य मार्गहरूको पनि विद्या, बुद्धि र कर्मले विभूषित हुनु। कुखुरा पहिला कि अन्डा पहिला, या संसार कसले बनायो, ईश्वर छ कि छैन भन्ने जस्ता केवल सोध्ने र त्यसमा रस लिने र उत्तर दिनेलाई पनि अप्ठ्यारोमा पार्न सक्यो भने झन् खुसी हुने। यस्तो प्रश्नको कमी कहिल्यै हुँदैन। त्यसरी नै निर्वाणका विषयमा पनि यही कुरा लागू हुन्छ। भगवान यो निर्वाण के हो भनेर प्रश्न उठाउँदा बुद्ध मौन रहनुभयो, त्यही भएर, किनभने निर्वाण बुद्धिको विषय हुँदै होइन। बुद्धि, तर्क, भाषा आदिले यसलाई ठ्याक्कै यस्तो हो है भनेर भन्न गाह्रो हुन्छ। त्यसैले Nibbana is beyond the time, space and ego and also intellect. समय, स्थान, अहङ्कार र बुद्धिभन्दा परको कुरा हो। त्यही भएर निर्वाणलाई अनुभवमा आउने विषय हो। निर्वाणलाई सम्पूर्ण रूपले वर्णन गर्न सकिन्न भनेर भनिएको। मुख्य कुरा तथागत सम्यक सम्बुद्धको जोड र बल भनेको यस्ता कुराहरू जसले दुःख निवारणमा सहायक सिद्ध हुँदैनन् भने, केवल बुद्धिविलास र अहङ्कार तुष्टिमा मात्रै बल पुर्याउँदछन् भने त्यस्ता काम कुराहरूलाई विषालु बाणको जस्तो उपमा दिँदै बुद्धले सम्झाउनुहुन्छ। कसैलाई विषालु बाण लागेर छटपटिरहेको छ, तर पहिला मलाई यो बाण हान्यो कसले त्यसलाई चिन्नु पर्यो, त्यसको धनुष कस्तो थियो, अनि बाणमा टुप्पो कुन धातुले मोडेको थियो र फेदतिर कुन चराको प्वाख हालेको थियो, अनि टुप्पोमा विष कुन वनस्पतिबाट उसले बनाएको थियो आदि आदि जस्ता प्रश्नहरूलाई थाहा नपाएसम्म म मरी काटे बाण झिक्न दिन्न भनेर कसैले भन्यो भने के हुन्छ भन त मालुक्य पुत्र, हे मालुक्य पुत्र भन त के हुन्छ? तथागत बुद्धले सम्झाउनु भए जसरी जबसम्म उसले यी सबै कुराहरू थाहा पाउने प्रयास गर्दछ त्यतिखेरसम्म धेरै ढिला भइसकेको हुन्छ। के को जिज्ञासा, के को ज्ञान चर्चा, के को ज्ञान विवेचना, जिब्रो टोकिसक्छ। त्यसैले निर्वाणका सम्बन्धमा पनि यही नै कुरा लागू हुन्छ। यसलाई दर्शन वा चमत्कारी ज्ञानको रूपमा बुझ्नुभन्दा पनि पहिला चित्तमाथि बसेर मानिसलाई दुःख दिने बाँदर झैँ नचाउने या रोगहरूले झैँ लोभ द्वेष मोहलाई निको पार्नु आवश्यक हुन्छ। पहिला शान्ति चाहियो, खुसी चाहियो, दुःखबाट मुक्त हुनु पर्यो, तब मात्र अन्य अन्य कुराहरू। एकदमै छोटकरीमा सङ्केत गर्दा र बुद्धका वाणी अनुसार निब्बानम परमं सुखं, निर्वाण परम सुख हो।
र यो परम सुख भनेको इन्द्रिय सुख या सेन्सुअल प्लेजर्स भन्दा पनि फरक कुरा हो। यसमा मन, अहंकार, बुद्धि आदि विलय भएको अवस्था हुन्छ। केवल रहन्छ त शान्ति र आनन्द। यो मन भनेको विचार, भावना, स्मृति, कल्पनाशीलता अनि भेदबुद्धि या डिस्क्रिमिनेसन अनि मोहभाव या I feeling, यिनीहरू पहिला बलवान हुन्थे भने अब सेलाएर निस्तेज हुन्छन्। त्यसैले मस्तिष्क र शरीरैभरि तीव्र उच्च तीव्रता र उच्च आवृत्तिको अथवा हाई इन्टेन्सिटी हाई फ्रिक्वेन्सीको तरङ्गहरू तरङ्गित भइरहेको हुन्छ, आनन्दको अनुभूति भइरहेको हुन्छ। यो भयो शारीरिक परिवर्तन। त्यसैले भौतिक चाहनाहरू, पद प्रतिष्ठा, पैसा आदि सबै तृष्णाका रूपहरू हुन्। तसर्थ बुद्ध सम्झाउनुहुन्छ, तन्हाये विपहनेन निब्बानं इति बुच्यति, अथवा तृष्णाको परित्याग भएपछि मात्र निर्वाण धर्म प्राप्त हुन्छ। अशेष विराग निरोधा निब्बानम, पूर्ण रूपले राग वा वासनाको क्षय हुन्छ तब निर्वाण घटित हुन्छ। रिस, घृणा र असहिष्णुता द्वेषका रूपहरू हुन्। आसक्ति, भ्रम, अज्ञान र गलत विश्वासहरू पनि मोहका रूपहरू हुन्, एट्याचमेन्ट हो। जब व्यक्ति उपरोक्त कुराहरूबाट सञ्चालित, निर्देशित भएका हुन्छन् तब उसको मन अशान्त, चञ्चल, व्याकुल र सधैँ जस्तो अतृप्त भइरहन्छ। बौद्ध धर्मको मूल दर्शन दुःखको यथार्थतालाई बुझ्नका लागि त्यसको कारण या त्यो भनेको फेरि तृष्णा र त्यसको अन्त्य भनेको निर्वाण धर्मलाभ या निब्बान पालीमा र त्यसमा पुग्ने मार्ग या पुल भनेको आर्य अष्टाङ्गिक मार्गको अनुसरण हो। मुख्य कुरा भनेको चित्तमा कति जन्मदेखि सङ्ग्रहित भएर आएको संस्कारहरूको शमन र क्षय भएर जानु जरुरी छ अनि पुनः नयाँ संस्कारहरू बन्ने स्थितिमा रोक लाग्नु पर्दछ। यहाँ सुख भन्नाले इन्द्रिय सुख या भौतिक स्पर्श वा रमाइलो होइन, तर जन्म मरणको चक्रबाट पूर्ण मुक्ति हो, जहाँ मन शान्त, स्वच्छ र शुद्ध भएको हुन्छ, विचारहरूको जन्म भएको हुँदैन, भावनाले प्रवाहित गर्दैन। निर्वाण एक हिसाबले अमर अवस्था हो। असङ्खताम निब्बानम। संसारका सबै वस्तु अनित्य अर्थात् अनित्य, दुःख र अनात्म हुन्, तर केवल निर्वाण धर्म लाभ मात्रै नित्य, शाश्वत र अनन्त हो। तर थेरवाद बौद्ध धर्मले भने फेरि आत्माको अस्तित्वलाई अस्वीकार गर्ने हुनाले लोभ, द्वेष, मोहको अन्त्यलाई नै निर्वाण भनेर बुझ्दा अनि जन्मचक्रको, पुनर्जन्मको चक्रको अन्त्य भएको कुरालाई बुझ्नुपर्दछ। जहाँ चित्त सबै संस्कार, इच्छा र द्वन्द्वहरूबाट मुक्त भएर पूर्ण शून्यताको प्राप्ति गरेको हुन्छ, पूर्ण शान्तता, शान्ति परममको अनुभव गर्दछ। असङ्खतमिदं भिक्खवे यदिदं निब्बानन्ति। यसको नेपाली अर्थ हुन्छ, हे भिक्षुहरू, जुन कुरा असङ्खता अर्थात् शर्तविहीन वा निर्मित वा उत्पन्न नहुने खालको हुन्छ, तब त्यहाँ निर्वाण घटना घटित हुन्छ। यो असङ्खता भन्नाले त्यो अवस्थालाई जनाउँदछ जुन कुनै कारणले पनि उत्पन्न भएको होइन। जन्म, रोग, मृत्यु, कर्म वा तृष्णा जस्ता कुनै शर्तहरू वा कन्डिसन्सहरूबाट सृजित भएको हुँदैनन्। निर्वाण त्यस्तो अवस्था हो जसमा संसारको कुनै पनि शर्तहरू लागू भएका हुँदैनन्। यो खो भिक्खवे तन्हाये अशेष विराग निरोधो चागो पटि निस्सग्गो मुक्ति अनालयो अयं बुच्चति निब्बानং। हे भिक्षुहरू, जसमा तृष्णाको सम्पूर्ण रूपले निरोध भएको हुन्छन्, त्यस अवस्थालाई नै निर्वाण भनेर भनिन्छ। तृष्णा मात्र इच्छाको रूपमा नभई जीवन र मृत्युको चक्रको जड पनि हो। तृष्णा नष्ट भएपछि मात्रै मन अनालय या मनले आलय या बस्ने ठाउँ पाउँदैन, मन नै तिरोहित भएर जान्छ। न त लोभको टेक्ने आधार, न द्वेषको छत वा धुरी।
यही नै पूर्ण स्वतन्त्रता यानि कि निर्वाण धर्मलाभ हो भनेर बुझ्नुपर्दछ। अनुपट्टङ मे निब्बानङ अकुप्पामे चितो विमुक्ति। अर्थ हो, मैले निर्वाण प्राप्त गरेँ, मेरो चित्त अब कुनै पनि कुराप्रति चलायमान या आसक्त छैन। यी सबै सङ्केतहरू मात्रै हुन्। बुद्धले आफ्नै अनुभवबाट भन्नुभएको चित्त अब चलायमान छैन, कारण उसले कुनै पनि संसारिक वस्तु वा अवस्थाहरूसँग यस्तो अचल अवस्था नै निर्वाण हो। यसमा एक ब्राह्मणले सोद्धछन् भगवानलाई, हे भगवान, निर्वाण प्राप्त भएपछि तथागत खासमा कता जान्छन्? मलाई त जान्न मन लाग्यो। बुद्धको उत्तर थियो, वच्च तथागतं अनुपलब्धिमानं इतो वासो तथागतो होति वा इतो परं वासो तथागतो होति वा न उपपज्जति। यसको अर्थ हो, वच्च तथागत या बुद्ध जब प्रत्यक्ष रूपमा उपलब्ध हुँदैनन् तब उहाँ यहाँ हुनुहुन्छ वा उहाँ हुनुहुन्छ या भनेर भन्ने कुरा नै हुँदैन। बुद्धले निर्वाणपछिको अवस्थालाई परम्परागत अस्तित्व अनस्तित्वको भाषाले व्याख्या गर्न सकिँदैन भनेर भन्नुभएको छ। यो छ वा छैन जस्तो द्वैत सिमानाभन्दा परको कुरा हो। निब्बानङ न हेटिमतो न उद्धं न तिर्यङ निब्बानङ अरियस्य दर्शनङ। निब्बानङ निर्वाण सम्पूर्ण दुःखको अन्त्य भएको अति नै शान्त अवस्था हो। त्यसैले निर्वाण या निब्बान कुनै स्थान वा दिशा माथि तल छेउतिर नभइकन आर्य या बुद्ध या बुद्ध मार्गी साधकहरूका अनुभूति र ज्ञानमा अनुभव गरिने एउटा आध्यात्मिक अवस्था हो भनेर बुझ्नुपर्दछ। अब म अभिधम्म, विशुद्धिमग्ग र अर्थहरूको वाणीहरूमा आधारित भएर निर्वाणका विषयमा केही कुराहरू अभिव्यक्त गर्दछु। यो अभिधम्म बौद्ध दर्शनको दार्शनिक र मनोवैज्ञानिक व्याख्याको एउटा विशाल ग्रन्थ हो। यसले निर्वाणलाई स्पष्ट रूपमा परिभाषित गर्ने कोसिस गरेको छ। निर्वाण या निर्वाण धातुका अनुसार निब्बानङ नाम संखत धम्म स्वभावं अतिक्कमं ठित्तं असंखत धातु। यसको अर्थ हो, निर्वाण एउटा यस्तो धर्म वा सत्य हो जुन सबै सशर्त वस्तुहरूको स्वभाव नाघेर स्वतन्त्र रूपमा अडिएको असंखत तत्त्व हो। अभिधम्म पिटकको सार रूप अनुसार असंखता निर्गुण शाश्वत तत्त्वका रूपमा निर्वाण धर्मलाई बुझेको छ। अब विशुद्धि मार्गका अनुसार निर्वाणको मुख्य विशेषताहरू के रहेछ त्यो पनि थाहा पाऊँ। निब्बान निच्चं अर्थात् निर्वाण थायी हो, अस्थायी होइन। निब्बानङ सुखम, निर्वाण सुखको स्थिति हो। निब्बानङ शान्तम, निर्वाण एउटा शान्त र शीतल अवस्था हो। निब्बानङ असखतम, निर्वाण भएपछि पुनः उदय या जन्म हुँदैन। आचार्य बुद्ध घोष लेख्नुहुन्छ, निब्बानङ नाम निच्चं धुवङ ससतङ शिवङ खेवङ अमतङ। यस पाली सूत्रको प्रत्येक अर्थ यस्तो हुन्छ। निब्बानङ नाम अथवा जसको नाम निब्बान हो या निर्वाण हो, निच्चं अथवा नित्य वा सधैँ रहिरहन्छ, ध्रुवङ ध्रुव या अचल स्थिर र परिवर्तन रहित छ, ससतङ या ससतङ चिरस्थायी र सधैँको लागि रहने, शिवङ शुभ कल्याणकारी सर्वोत्तम शान्ति, खेमङ अथवा सुरक्षायुक्त पूर्ण सुरक्षित हो, अमतङ अमर मृत्युभन्दा परको। त्यसरी नै विशुद्धि मग्ग या विशुद्धि मार्गले निर्वाणलाई राग द्वेष र मोहको पूर्ण क्षय भएको अवस्था हो भनेर मान्दछ। साथमा ध्यान मार्ग अथवा ध्यान अनि प्रज्ञा र प्रत्यक्ष अनुभव या भावनामय प्रज्ञा एक्सपिरियन्सियल विजडमद्वारा यो सबै थाहा पाउनु पर्दछ, चाल पाउनु पर्दछ, बोधमा आउनु पर्दछ, अनुभवमा आउनु पर्दछ भनेर मान्दछ। अब निर्वाण धर्मका सम्बन्धमा थेरगाथा थेरगाथी धर्मस्कन्धहरूमा सङ्ग्रहित भए अनुसार अरहन्त या अहर्तहरूको वाणीबाट छोटकरीमा केही कुराहरू। अहर्त भिक्षु भिक्षुणीहरूले निर्वाण प्राप्त गरेपछिका अनुभूतिहरू यसरी व्यक्त गरेका छन्। थेरगाथामा अहर्त महाकाश्यप भन्नुहुन्छ, म अब शीतल भएको छु, निर्वाण प्राप्त भइसकेको छ, मैले अमर पद पाएको छु, म आसवहरू नष्ट भइसकेकी छु, तृष्णा चुडिसकेको छ, म निर्विकार बसिरहेकी छु। यी वाणीहरूमा निर्वाणलाई शीतलता, शान्ति र पूर्ण आन्तरिक मुक्तिको रूपमा अनुभव गरिएको देखिन्छ, जुन केवल वचन मात्रै होइन, ज्ञान मात्रै होइन, साक्षात्कार नै हो। आजलाई यति। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, सुखी होतु, सबै सुखी रहन्।